सबैजनालाई जय मसीह, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि यसरी तपाईँहरूको बिचमा मैले परमेश्वरको वचन लिएर आउन पाउँदा म धेरै खुसी छु। अनि आज चाहिँ म तपाईँहरूको बिचमा एउटा बाइबलको सत्य घटनाबाट केही कुराहरू ल्याउन गइरहेको छु। बाइबल यस्तो चिज हो, बाइबलमा सबै कुराहरू तपाईँ र मैले पाउन सक्छौँ, जीवन पाउन सक्छौँ, हिसाबको कुराहरू होइन, तोडाका कुराहरू, हरेक कुरा बाइबलमा पाउन सक्छौँ होइन। हामीले भन्ने हेर्ने हो भने बाइबलमा सबै कुरा छ, सबै कुरा बाइबलमा पाउन सक्छौँ। बाइबल तपाईँले कोही यदि तपाईँले आफ्नो जीवनको बारेमा यदि चाहनुहुन्छ होइन, हिसाबको बारेमा चाहनुहुन्छ होइन, सिक्नेदेखि लिएर सबै कुरा चाहिँ बाइबलमा पाउन सक्छौँ तपाईँले। अनि आज म तपाईँलाई बाइबलबाट नै केही कुराहरू ल्याउन गइरहेको छु। एउटा मालिक हुन्छ बाइबलमा छ, एउटा मालिक, धनी भनौँ मालिक हुनुहुन्छ। अनि त्यो मालिकले चाहिँ आफ्नो कामदार, तिनवटा कामदारलाई चाहिँ बोलाएर भन्दछ। अनि के भन्दछ भने उनीहरूको योग्यता अनुसारको जिम्मेवारी चाहिँ त्यो मालिकले नोकरहरूलाई दिँदछ, कामदारहरूलाई दिँदछ। पहिलाको समयमा नोकर भन्थ्यो, अनि अहिलेको समयमा कामदारलाई दिनेछ। आफ्नो कामदारहरूलाई चाहिँ जिम्मेवारी दिँदछ। अनि त्यो जिम्मेवारी चाहिँ के हुँदा भने मालिक चाहिँ विदेश जाने बेलामा चाहिँ उनीहरूलाई आफ्नो आफ्नो जिम्मेवारी दिँदछ। अनि त्यो जिम्मेवारीमा चाहिँ के हुँदछ भने पहिलो कामदारलाई बोलाउँदछ, तिमीले 5 सिक्का दिँदछ, तिमीले यो गर होइन, तिमीले यो गर्नुपर्छ, तिमीले यो 5 सिक्काबाट तिमीले 5 सिक्का कमाउनुपर्छ। अनि अर्को 2 सिक्का पाउनलाई 2 सिक्का दिनलाई पनि त्यही भन्छ, उसलाई 2 सिक्का दिन्छ, तिमीले 2 सिक्का कमाउनुपर्छ। अनि 1 सिक्का दिनलाई पनि भन्छ, तिमीले 1 सिक्का नै कमाउनुपर्छ, लगानी गर्नुपर्छ भनेर यो कुराहरू भन्दछ होइन। अनि त्यसपछिबाट के हुन्छ भने अनि त्यो मालिक विदेश जान्छ। अनि विदेश गएर केही समयपछि, धेरै वर्षपछि चाहिँ अनि आउँछ है। अनि मालिक आउँछ। अनि मालिक आइसकेपछि बोलाउँदछ, मालिक आएपछि बोलाउँछ। अनि बोलाइसकेपछि अनि बोलाउँछ। अनि पहिलो नोकरले भन्छ, जुन पहिलो 5 सिक्काले भन्छ, हेर्नुहोस् तपाईँले मलाई 5 सिक्का दिएको छ, मैले 5 सिक्का कमाएको छु भन्यो। स्याबास है, असल, त धेरै कुरामा इमान्दारी भइस्, तँलाई म धेरै कुरा दिनेछु भनेर भन्छ। अनि दोस्रो आउँछ, हेर मैले 2 सिक्का कमाएको छु, हेर्नुहोस् तपाईँले 2 सिक्का दिनुभएको, मैले 2 सिक्का कमाएको छु, स्याबास असल नोकर होइन। अनि त्यो उसलाई पनि के भन्छ भने स्याबास असल र इमान्दारी नोकर, म तँलाई धेरै कुरामा जिम्मेवारी दिनेछु भन्छ। अनि अर्को 1 सिक्काले त के गर्छ भने भुइँमा गाडिदिन्छ। यो अनि त्यहाँ त के छ भने उसले पनि त्यो 1 सिक्काले कमाउन सक्थ्यो नि त होइन, मेहनत गर्न सक्थ्यो, उसले पनि केही गर्न सक्थ्यो। म 1 सिक्काले चाहिँ 2 सिक्का बनाउँछु भनेर उसले गर्न सक्थ्यो, तर ऊ अल्छी भयो। अनि उसलाई थाहा भएन त्यो सिक्काले कसरी कमाउने, 1 सिक्का मात्रै दिएछ मलाई, मसँग त त्यसलाई 5 सिक्का थियो, त्यसलाई 2 सिक्का थियो, मलाई त 1 सिक्का दिएको छ, मैले कसरी कमाउने भनेर उसले गनगनायो होला त्यतिखेर। अनि उसले त्यो भुइँमा गाड्छ। अनि गाडिसकेपछि अनि गाडिदिन्छ। गाडिसकेपछि चाहिँ तपाईँले मेरो जीवनमा त्यो कुराहरू हुन्छ। अनि आज हाम्रो जीवनमा आत्मिक जीवनको लगानी साथै हाम्रो लगानी हुन्छ। धेरैपल्ट हाम्रो जीवनमा हाम्रो सोच ठुला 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 सोच हुन्छ। तपाईँ र मेरो ठुलो सोच हुन्छ होइन। हाम्रो जीवनमा के छ त? तपाईँलाई परमेश्वरले कुन कुरा तपाईँलाई दिनुभएको छ जिम्मेवारी? त्यो जिम्मेवारीमा तपाईँ र म चाहिँ इमान्दार हुनु जरुरी छ। तपाईँ र म चाहिँ इमान्दार हुनु जरुरी छ।
5 सिक्का पाउनेले 5 सिक्का कमायो, किनभने उसको योग्यता अनुसारको थियो। यदि तपाईँले 5 सिक्का कमाउन धेरै गाह्रो हुन्छ, उसलाई त्यही अनुसारको जिम्मेवारी दिएको थियो। 2 सिक्का कमाउनेले त्यही अनुसारको जिम्मेवारी दियो। आज तपाईँ र मलाई पनि त्यही अनुसारको जिम्मेवारी दिनुहुन्छ। अनि त्यो जिम्मेवारीमा चाहिँ तपाईँ र मैले चाहिँ बढाउनु पर्यो, कमाउनु पर्यो। अहिले तपाईँ कति, अब अहिले हामी हेऱ्यौँ भने प्रार्थनाको कुरा गरौँ। यदि तपाईँले परमेश्वरले तपाईँलाई प्रार्थना गर्ने एउटा जिम्मेवारी दियो भने, हैन, त्यो मौका दियो भने आज तपाईँको प्रार्थना बढ्नुपर्छ। तपाईँलाई एक ठाउँमा प्रार्थना दियो भने भोलि तपाईँले 2 ठाउँमा प्रार्थना गर्नु पर्यो, 3 ठाउँमा प्रार्थना गर्नु पर्यो। त्यसरी बढाउँदै जानु पर्यो, तपाईँको लगानी बढ्दै जानु पर्यो। सुसमाचार पनि त्यस्तै नै हो कि तपाईँले आज एउटालाई सुनायो, दुईटालाई सुनायो, बिस्तारै बिस्तारै तपाईँको सुसमाचारको लगानीहरू चाहिँ बढ्दै बढ्दै जानुपर्छ, घट्दै जाने होइन, हैन। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा परमेश्वरले दिएको जुन जिम्मेवारी छ नि, त्यो जिम्मेवारीलाई आज धेरै विश्वासीहरूले के गर्छ, भुइँमा गाडिरहेको छ, भुइँमा गाडिदिएको छ, गरेको छैन, अल्छी भएको छ। तपाईँलाई कसैको निम्ति प्रार्थना गर्ने अफर आएको हुन्छ, हामीले प्रार्थना गर्दैनौँ, भुइँमै लुगाएको छ, हामी इमान्दारी हुँदैन। कसैले प्रार्थनाको विषय राखेको भने इमान्दारी हुँदैन, भुइँमा लुगाएर गाडिदिएको हुन्छ। कसैले तपाईँको निम्ति प्रचार गर्न बोलायो भने म भ्याउँदिनँ, यो पनि तपाईँको भुइँमा गाडेको जस्तै हो। अनि तपाईँ र मेरो जिम्मेवारी चाहिँ महत्त्वपूर्ण कुरा छ, लगानी। अनि हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी यो एक सिक्का पाउने व्यक्तिको जीवन जस्तै चाहिँ हाम्रो जीवन हो। हाम्रो चाहिँ अहिलेको दिनहरूमा तपाईँ र मैले चाहिँ धेरै लगानी गर्नुपर्छ। अनि अहिलेको दिनको लगानी भनेको चाहिँ प्रार्थनाको लगानी हो। यो समय भनेको प्रार्थनाको लगानी गर्ने समय हो, प्रार्थनामा भिज्ने समय हो, प्रार्थनामा एकदम जोड भिज्ने समय हो। हरेक दिन प्रार्थनामा भिज्नुपर्छ। तपाईँको प्रार्थना यति पावरफुल हुनुपर्छ, तपाईँ र मेरो प्रार्थना त यति पावरफुल हुनुपर्छ। अनि हामी चाहिँ प्रार्थनामा लगानी गर्ने व्यक्तिहरू बन्नुपर्छ। जब त्यो प्रार्थनामा तपाईँ र म चाहिँ इमान्दार हुँदै जान्छन्, अनि बल्ल मात्र चाहिँ तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्छ। आज हाम्रो जीवनमा शक्तिशाली काम नहुनुको कारण के हो भने हामीले लगानी गरेका छैनौँ, प्रार्थनामा लगानी गरेका छैनौँ, प्रार्थनामा समयहरू बिताएका छैनौँ। तपाईँ र मैले प्रार्थनामा लगानी गर्नुपर्छ, प्रार्थनामा घन्टौँ समय बिताउनुपर्छ, तब मात्र त्यो लगानीको फल चाहिँ देखिन्छ। हामी प्रार्थनामै लगानी गरेको छैनौँ भने हामीले त्यो कुराहरू पाउन सक्दैनौँ। प्रार्थना अनि यदि तपाईँमा चङ्गाइको लगानीहरू गर्नुपर्छ, चङ्गाइको वरदान छ, तपाईँले चङ्गाइको लगानी गर्नु पर्यो, चङ्गाइ गर्दै हिँड्नु पर्यो। चङ्गाइको वरदान छ, चङ्गाइमा लगानीहरू गर्दै हिँड्नु पर्यो। चङ्गाइको वरदान छ, तर तपाईँ चुप लाएर बस्नुहुन्छ, तपाईँ केही गर्नुहुन्न भने तपाईँको त्यो लगानी फुसिन्छ, माटोमा फाले जस्तै। तपाईँलाई सुसमाचार सुनाउनको निम्ति तपाईँ र मलाई परमेश्वरले पठाएको छ भने हामी सुसमाचारमा लाग्नु पर्यो, तर हामी सुसमाचारमा लाग्दैनौँ। त्यो पनि अहिले फँसेको छ। अहिलेको दिनहरूमा त्यो कुराहरू छ। अनि बिजनेस क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा लगानी चाहिन्छ। लगानी बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। आज धेरै व्यक्तिहरूले भन्छ होइन, लगानी लगानी हामी गर्नुपर्छ, हामीले छर्न सिक्नु पर्यो। जबसम्म तपाईँ र मैले केही लगानी गर्दैनौँ, तबसम्म तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। यो सत्य घटना हो, सत्य घटना हो। मूल्य चुकाउनु पर्छ तपाईँ र मैले। जबसम्म हरेक कुरामा मूल्य चुकाएन भने तपाईँ र मैले के गर्न सक्छौँ? आत्मिक कुरामा नि हामीले मूल्य नचुकाएसम्म चाहिँ तपाईँ र मैले के गर्न सक्छौँ? मूल्य चुकाउनु सबैभन्दा ठुलो कुरा हो, हैन? तपाईँ र मेरो जीवनमा मूल्य कमाउनु नै, मूल्य चुकाउनु सबभन्दा ठुलो कुरा हो। गाह्रो छ, किनभने लगानी नगरेसम्म तपाईँ र मैले के पाउनु। यदि तपाईँ र मैले खेतमा बिउ नरोपेसम्म तपाईँले खान पाउनुहुन्न। तपाईँले खेतमा बिउ रोप्नुपर्छ। खेतमा बिउ रोपेर मात्र केही पनि हुँदैन प्रियहरू, पानी हाल्न पर्यो, त्यसकोमा झारहरू फाल्न पर्यो, गोड्न पर्यो, त्यसलाई हेरचाह गर्न पर्यो। कति ठाउँमा किराहरू छ भने त्यसलाई दबाई गर्नु पर्यो। धेरै लगानी गर्नुपर्छ, धेरै मेहनतहरू गर्नुपर्छ, अनि मात्र चाहिँ तपाईँ र मैले चाहिँ खान पाउँछ। धान त्यत्तिकै रोपेर तपाईँले धान रोप्नुहुन्छ, तपाईँले लगानी गर्नुभयो, धान रोप्नुभयो, रोप्नु कुनै ठुलो कुरा होइन, तर त्यसलाई लगानी गर्नु पर्यो, पानी हाल्ने कामहरू गर्नु पर्यो, दबाई दिने कामहरू गर्नु, हरेक कुराहरू छ। अनि कुलो लाउन पर्यो, धेरै मेहनत गर्नुपर्छ, अनि तपाईँ र मैले बल्ल खान पाउँछ, बल्ल खान पाउँछ। लगानी चाहिन्छ। आज लगानीले मात्र चाहिँ, तपाईँ र मेरो लगानीले मात्र चाहिँ केही कामहरू हामी सफलता पाउँछ। हामी बिना लगानी हामी केही गर्न सक्दैनौँ। जस्तै यो एउटा अल्छी एक सिक्का पाउनेले के गर्यो? गाडेर हाल्यो। यदि त्यो एक सिक्का पाउनेले पनि केही गर्न सक्थ्यो लगानी गरेको भए, उसले म गर्छु, म कमाउँछु भनेर हिँडेको भए कमाउँथ्यो, कमाउँछ। अनि सबैभन्दा ठुलो कुरा पढाइमा पनि त्यही नै हो। हरेक चिज पढाइ क्षेत्रमा पनि त्यही, पढाइमा पनि तपाईँको लगानी चाहिन्छ, लगानी चाहिन्छ। तपाईँले धेरै लगानी गर्नुपर्छ, अनि त्यो लगानी गरे अनुसार तपाईँले मेहनत गर्नुपर्छ, तब मात्र हुन्छ। जुनै पनि क्षेत्रमा तपाईँको लगानी हुन्छ। तपाईँले जागिर गर्नुहोस्, त्यहाँ पनि तपाईँको लगानी चाहिन्छ, हैन? जागिर गर्दा ठिक समयमा गएन भने अनि आज्ञाकारी काम गरेन भने तपाईँलाई निकालिदिन्छ जागिर, हरेक चिजबाट निकालिदिन्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ लगानी हो। लगानीले मात्र चाहिँ तपाईँ र मेरो जीवनमा उन्नति प्रगति हुन्छ। लगानी भएन भने तपाईँ र मैले के गर्नु? आज धेरै व्यक्तिको जीवनमा के हुन्छ भने हरेक व्यक्तिको जीवनमा केही न केही छ। यदि कोही कसैको स्वर छ, कसैले गाउँछ भने गाउने व्यक्तिहरू यस्तो राम्रो राम्रो गायकहरू छ, मेरो नेपाली गायकहरू, किन उनीहरू चाहिँ गायक बन्न सकेन त? किनभने उनीहरूले लगानी गरेको छ, गाउँछ, र पनि उनीहरू गायक बन्न सक्दैन। लगानी गरेको छ, पैसा खर्च गर्न सक्दैन, उनीहरू डराउँछ, त्यस कारणले गर्दा उसको जीवनमा गायक बन्न सक्दैन। उसको कला, जुन नाच्ने व्यक्तिको कला हुन्छ हैन, ऊ पनि के हुन्छ, नाच्ने त देख्छ नि, र पनि उसले लगानी गर्दैन भने केही पनि गर्न सक्दैन। हरेक व्यक्तिको जीवनमा एउटा न एउटा जिम्मेवारी दिएको हुन्छ। त्यो जिम्मेवारी उनीहरूले नगरेको कारणले गर्दा, लगानी नगरेको कारणले गर्दै उनीहरूले जीवनमा केही पनि गर्न सकिरहेको छैन। अनि त्यही भएर हाम्रो जीवनको हाम्रो धन सम्पत्ति, हाम्रो जीवनको हरेक कुराले चाहिँ तपाईँ र मैले चाहिँ आदर गर्नुपर्छ। हामीले कमाएको धन सम्पत्तिहरू लगानीमा गर्नुपर्छ। हाम्रो ट्यालेन्टहरू लगानी गर्नुपर्छ। हाम्रो गाउने कुराहरूमा लगानी गर्नुपर्छ। हाम्रो नाच्ने कुराहरूमा लगानी गर्नुपर्छ। हरेक चिजमा तपाईँ र मैले लगानी गर्छ भने त्यहाँ चाहिँ तपाईँ र मैले सफलताको बाटो पाउँछ। जबसम्म हामीले लगानी गर्दैनौँ तबसम्म हामीले केही पनि पाउँदैनौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि यो मालिकले अनि जब हामीले त्यो सिक्का दियो अनि लगानी गर्यो, अनि पछि त्यो मालिकले के भन्छ भन्दा, स्याबास स्याबास असल नोकर, म तँलाई धेरै कुरामा जिम्मेवारी दिन्छु। उसले कमाएर ल्यायो नि त, काम गर्नु त्यो, त्यस कारणले गर्दा उसलाई स्याबास भनेको छ। अनि अर्को हितोपदेश 3 को 9 र 10 पढ्नेछु म। आफ्नो धन सम्पत्ति आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरो ढुकुरीमा पोखुन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मदले चुलेर पोखिनेछ। अनि आज हाम्रो धन, हाम्रो सम्पत्तिले अनि हैन, हाम्रो जति पनि हाम्रो ट्यालेन्ट, जति पनि हाम्रो कुराले चाहिँ आदर गर्नु जरुरी छ। जसरी त्यो एउटा दुईटा नोकरले हैन मालिकको आदर गर्यो, मालिकले भनेको काम गर्यो हैन, एउटा नोकरले गरेन, भुइँमा गाडिदियो हैन। त्यसरी नै आज हैन कसैले हामीलाई दिएको जिम्मेवारी, परमेश्वरले तपाईँ र मलाई एउटा न एउटै वरदान छ, त्यो वरदानले तपाईँ र मैले चाहिँ आदर गर्नुपर्छ, इज्जत दिनुपर्छ। त्यो वरदानलाई, त्यो धनलाई आदर गर्नुपर्छ। त्यो धन सम्पत्तिले परमेश्वरको आदर गर्नु। जुन आशिष परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो आशिषले हामी परमेश्वरको महिमा हुने कामहरू तपाईँ र मैले गर्नुपर्छ, लगानी गर्नुपर्छ। हामीले यदि कोही परमेश्वरको छोराछोरीहरू भोकमा छ भने, तपाईँ र मेरो सम्पत्ति छ भने हामीले दिन सक्छौँ, तर पुरै दिने होइन, तर कति दिन सक्छौँ योग्यता अनुसारको हामीले दिन सक्छौँ र गर्न सक्छौँ। हामीले त्यो कामहरू गर्न सक्छौँ। यही नै हो हैन, हामी बाँचुन्जेलसम्म हामी लगानी गरौँ। यदि तपाईँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा बढ्दै जाने हो भने तपाईँको लगानी एकदम खाँचो छ। अहिलेको समय हामी छर्ने समय हो। अहिलेको समय भनेको माग्ने समय होइन, अहिलेको समय हो। यो समयमा चाहिँ हामी लगानी गर्ने समय हो। प्रार्थनाको लगानी गर्नुहोस्, वचनको लगानी गर्नुहोस्, बिजनेसको लगानी गर्नुहोस्। प्रभुले शक्तिशाली कामहरू गर्नुहुन्छ। धन्यवाद।